जसरी हुन्छ बच्चा बच्चीलाई तत्काल, मलाई लाग्छ एक हप्ताभित्रै बच्चा बच्चीलाई त्यहाँ क्लासमा जोइन हुने वातावरण तपाईँहरूले पहिलो तपाईँहरूले राख्नु भएको छ 25 गतेसम्म, सबभन्दा राम्रो 25 गते भित्र गर्ने हुँदैन, तपाईँ एक हप्ताभित्र त्यो बच्चा बच्चीलाई क्लासमा पढ्न पाउने वातावरण सिर्जना गरेर अगाडि बढ्नुपर्छ। अहिले त्यहाँ अनसनमा छन् भन्ने सुनिन्छ होइन, त्यसको लागि त तपाईँहरूले अब कुन निकायले गर्नुपर्ने तपाईँहरूले विशेष पहल गरेर उनीहरूलाई छलफल गराएर उनीहरूलाई अनसन तोडाउने अनि सहमति गरेर अगाडि बढाउनुपर्छ। बरु अरू कुन कुन निकायसँग हाम्रो समितिले छलफल गर्ने, तपाईँहरूलाई सहयोग गर्ने, त्यो चाहिँ हामीले गर्दै जाउँला।
कागती र खरानीको प्राकृतिक शक्तियुक्त ध्वनि हर्बल साबुन जिद्दी दाग हटाई भाँडा चम्काउँछ अझ टिलिक्क।
अब यो 10 जना विद्यार्थीहरूको विषयमा लामो समयदेखि हामीले यो समाधान होला, मन्त्रालयले गर्छ अनि आयोगले गर्छ भनेर पर्खेका थियौँ। यो हजुरहरूले राखे जस्तै धेरैतिर मन्त्रालय क्याबिनेटमा के अरे प्रधानमन्त्रीसँग जाँदाखेरि पनि हल नभएर विद्यार्थीहरूलाई प्रत्येक मान्यज्यूहरूलाई फोन गर्न थाल्नुभयो। मलाई झन् यति धेरै गर्नुभयो कि म आफै टर्चर जस्तो त्यस्तो खालको भएर आज यो बैठक चाहिँ हामीले इमर्जेन्सी हिसाबले राखेको, किनकि अनसनमा रहेछ तिनीहरू अब बच्चा बच्ची हुन्, कहिलेकाहीँ यताउता भइदियो भने त समस्या हुन्छ, त्यो त राज्यले दायित्व लिनु पऱ्यो भन्ने हिसाबले पनि हामी यो बैठकमा बढी फोकस गरेका छौँ। र मलाई लाग्छ अब आयोगले मन्त्रालयले विशेष पहल गरेको छ, त्यसमा धन्यवाद दिन चाहन्छु। तर यसको हल भएको छैन। यो हल गर्नेको लागि हाम्रो समितिले, म लामो कुरा गर्न चाहन्न, समितिले अहिले ती विद्यार्थीहरूलाई जसरी हुन्छ त्यो कलेजमा वातावरण सिर्जना गरेर हुन्छ भने एक हप्ताभित्र तिनलाई त्यहाँ क्लास जोइन हुने गरिकन आयोगले त्यहाँ पहल लिनुपर्छ, मन्त्रालयले लिनुपर्छ, हाम्रो त्रिभुवन विश्वविद्यालय पनि लिनुपर्छ। यसमा फेरि उनीहरूको तर्क के छ भने हामीलाई एकदम बाइकट गरिरहेछ, काठमाडौँ युनिभर्सिटीले बाइकट गरिरहेछ अनि हामीलाई टर्चर गरिरहेछ भन्ने छ।
काठमाडौँ युनिभर्सिटी।
उनीहरूले राखेको दुई चारवटा बुढा चाहिँ होस्टेल चाहिँ यो स्वैच्छिक भन्ने अहिले पनि त्यो ग्यारेन्टी भएन भन्ने छ, अनि मानसिक र भौतिक हिसाबले हामीलाई टर्चर भयो भन्ने छ। त्यसपछि अब यो उनीहरूले त्यहाँ हामी पढ्न सक्दैन, हामीले अन्ततिर लगिदिनु पर्यो भन्ने छ। यसमा मैले भन्छु अहिले तत्काललाई हामीले के गर्छौँ भने आयोगले मन्त्रालयले सबै निकायले के गरोस् भने उनीहरूसँग त्यो कलेजसँग बसेर बच्चा बच्ची पनि अभिभावक पनि बसालेर अथवा त्यहाँका जनप्रतिनिधि सिडिओ सहित बसालेर त्यहाँ उनीहरूलाई पढ्न सक्ने वातावरण बनाउनु पर्यो।
हो, त्यही नै
त्यसको लागि दुई चारवटा बुढाहरू तपाईँले विशेष ढङ्गले ध्यान दिनैपर्छ। एउटा चाहिँ त्यो अतिरिक्त फी छ भने तुरुन्तै फिर्ता गर्नु पर्यो। त्यसपछि स्वैच्छिक होस्टेल भनेर त्यहाँ उनीहरूलाई लागू गर्नु पर्यो त्यो कलेजले। अनि यो मानसिक टर्चर जो भनेको छ, मानसिक टर्चर गरेको त्यो कलेजले आत्मालोचित चाहिँ हुनुपर्छ, आगामी दिनमा त्यस्तो हुँदैन भन्ने कुरा त्यहाँ कर्मीहरूले गर्नुपर्छ। त्यसपछि अतिरिक्त क्लास यहाँ मान्यज्यूहरूले उठाउनु भएको छ, 3 महिना त उनीहरू त पढ्नै पाएन, नपढ्न पाइसकेपछि अतिरिक्त क्लास सञ्चालन गरेर भयो भने 3 महिना छुटेको त्यो क्लास चाहिँ उनीहरूले पढाइ चाहिँ त्यहाँ पुरा गर्नुपर्छ भन्ने कुरा चाहिँ यो शर्तहरूसहित तपाईँहरूले अगाडि बढ्नुभयो भने मात्रै बच्चा बच्चीहरूलाई त्यहाँ भर्ना गर्ने या त्यहाँ पढ्ने वातावरण होला। यो फेरि कस्तो छ भने बच्चा बच्ची नै कतिपय तर्क यस्तो आइरहेको छ, बच्चा बच्चीहरू आफू जान नचाहेर पढ्नै नचाहेर भन्ने पनि तर्कहरू हिजोदेखि मैले सुने। मैले भने बच्चा बच्चीहरू त्यहाँ पढ्न नसक्ने वातावरण कसरी सिर्जना भयो भन्ने कुरा अतिरिक्त फी लियो, होस्टेल चाहिँ अनिवार्य बनाइदियो, यो कारणले गर्दाखेरि उनीहरूलाई टर्चर गर्यो।
टर्चर।
त्यस कारणले उनी त्यो यो हदसम्म आइपुगे कि यो हदसम्म आउने परिस्थिति सिर्जना हुने भन्ने गलत कुरा हो, राम्रो होइन। त्यस कारण यसलाई हामीले कसरी कन्ट्रोल गर्ने, अघि मान्यज्यूहरूले राख्नु भएको छ, मानवीय हिसाबले हामीले सोचेर त्यहाँ जाने, जस्तै अगाडिको पनि कुरा भयो, त्यस्तो खालको कलेजले पनि आफ्नो कानुनलाई हातमा लिएर गलत ढङ्गले अगाडि बढ्ने कुरा चाहिँ सुधार्नै पर्छ। त हाम्रो नेपालमा एउटा के छ भने त्यो कलेज मात्रै होइन कि अरू पनि छन् यस्तै समस्या, अरू खालका समस्याहरू, कानुन आफ्नो हातमा लिने अनि आफ्नो स्वार्थ पुरा गर्ने यस्तो खालको जो ट्रेन्ड नेपालमा बसेको छ, यो चाहिँ अन्त्य गर्नको लागि हामी एउटा इक्जाम्पलको लागि यो कलेजबाट हामी सुरुवात गर्न सक्छौँ। यद्यपि मैले अब तपाईँहरूको केही सीमा छन्, आयोगको उपाध्यक्ष यहाँ सदस्य सचिव आउनु भएको छ, केही सीमाहरू छन्, तर पनि अब त्यो पहल गर्ने प्रयासमा जानुभएको छ। यसलाई तत्काल हल गर्ने गरी अगाडि बढ्नुहोस्, नम्बर 1। नम्बर 2 मैले के भन्छु भने यदि त्यहाँ यिनै शर्तहरू मानेन भने, यिनै कुराहरू कलेजले स्वीकार्न मानेन भने उनलाई त पढाइ त घटाइदिनु पर्यो, पढाइ त पढ्न दिनु पर्यो नि त। त्यसमा अन्यत्र भए पनि व्यवस्था गरेर त्यसलाई छिटोभन्दा छिटो उनीहरूको पढाइ सुरु गर्ने, क्लास जोइन गर्ने वातावरण चाहिँ सिर्जना गरोस् भन्ने म शिक्षा मन्त्रालय, हाम्रो चिकित्सा शिक्षा आयोग, त्यसपछि सबै निकायले हाम्रो समितिको तर्फबाट म निर्देशन दिन चाहन्छु। यो अलिकति नटेर्ने, अलि अटेरी अटेरी गरे भन्ने हामीले सुनिरहेछौँ। तपाईँहरूले कानुन अनुसार जानुहोस्, हामीले चिकित्सा शिक्षा ऐन बनाएका छौँ, त्यो ऐन अनुसार तपाईँहरू अगाडि बढ्नुहोस्। त्यहाँ हुँदैन भने समिति पनि तपाईँहरूको हातमा छ। कहिलेकाहीँ तपाईँहरू पनि अक्कल झुक्कल हुनुभयो भने त्यो दोस्रो कुरा हुन्छ, हामीले सक्दैनौँ। तपाईँहरूले कानुन प्रयोग गरेर अगाडि जानु भने हाम्रो तपाईँहरूलाई साथ रहन्छ। र अरू कुरा पनि यस्तै कुराहरू आउन सक्छन्। हामीलाई यो बिचमा हाम्रो कार्यकाल अब हाम्रो सकिन थाल्यो, अब एक वर्ष मात्रै हाम्रो बाँकी छ। हाम्रो समितिले कोरोनाको कारणले राम्रोसँग काम गर्न सकेन, अनि अरू विविध राजनीतिक घटना प्रक्रियाले पनि हामी राम्रोसँग काम गर्न सकेनौँ। तर हाम्रो समितिको कमिटमेन्ट के थियो भने शिक्षा र स्वास्थ्यमा विशेष गरी देखिएका समस्याहरूलाई कसरी हुन्छ यसलाई नयाँ ढङ्गले हल गरेर जाने अनि नयाँ ढङ्गले सुदृढ गरेर जाने, यसलाई राम्रो बनाएर जाने भन्ने हाम्रो सुरुमा कमिटमेन्ट थियो। हामीले 3टा उपसमिति बनाएर त्यसको अध्ययन, त्यसको प्रतिवेदन पनि तयार गरेर अगाडि बढेका थियौँ। त्यसलाई हामीले कार्यान्वयन गर्न चाहिँ हामीले पाइरहेका छैनौँ र हाम्रो जति पनि कार्यकाल छ त्यो कार्यकालभित्र हामी यसलाई राम्रो बनाउनेमा अगाडि बढ्छौँ। र यो कुरा चाहिँ तपाईँहरूले सिरियसली लिनुपर्छ भन्ने लाग्छ। मन्त्रालय जानुभएको छ, हामी मन्त्रालयले पनि निर्देशन पठाउँछौँ।